फर्म्याट गरिसकेपछि फर्म्याट हाम्रो त्यस्तो क्लियर त छैन, तर बेसिक बेसिक कुरा फर्म्याटको सबै भनिसकेँ। अनि सुरुमा अब हामीहरू 2079 क्वेसन नम्बर 11 को गर्छौँ है त। 2079 question number 11। Basnet is an officer of government office. He was promoted to this post on 1st Shrawan 2073 at a salary scale of 50,000, 1500, 53,000, 2,000, 63,000. यो चाहिँ स्यालेरी स्केल हो। यो के हो एकछिनमा बुझाउँछु। The other details provided by him for the previous years as follows. अब यसमा चाहिँ दुई तिनवटा कुरा ध्यान दिनुपर्ने छ। पहिलो चाहिँ यो मेल हो कि फिमेल हो ध्यान दिनुपर्छ है, किनकि ट्याक्स रेट मेल र फिमेलमा फरक पर्छ। त्यसपछि सरकारी कर्मचारी हो कि प्राइभेट कर्मचारी हो त्यसमा पनि फरक पर्छ, ट्याक्स रेट फरक पर्छ। अनि ट्याक्स रेटहरू अनि ट्याक्स रेट भन्दा पनि केही कुराहरू फरक पर्छ नि, त्यो एकछिनमा गरौँला। अनि त्यसपछि फरक पर्ने कुराहरू है, यो मेल हो कि फिमेल होले फरक पर्छ, अनि सरकारी कर्मचारी हो कि प्राइभेटको हो भनेर पनि फरक पर्छ। अनि त्यसपछि कुन डेटमा जोइन गर्यो त्यो पनि फरक पर्छ है। यसमा श्रावण, पहिलो श्रावणमा जोइन गर्यो। अनि यो स्यालेरी स्केल भयो। पहिला एकचोटि म यो फर्स्ट श्रावण 2073 यसको बारेमा बुझाउँछु है। नेपालको आर्थिक वर्ष फिस्कल इयर असार 32 गते सकिन्छ। सबै कामहरू जति पनि कामहरू छन्, जति पनि पैसाको कामहरू जे पनि कामहरू छन् 32 गते क्लोज गर्नुपर्छ। अनि नयाँ नयाँ खाता चाहिँ श्रावण 1 मा सुरु हुन्छ क्या, श्रावण 1 मा सुरु हुन्छ नेपालको आर्थिक वर्ष। अनि त्यही भएर जति पनि हिसाबहरू हुन्छन्, जस्तै यसलाई नयाँ वर्ष मान्दा पनि भयो यो एकाउन्टको, अनि त्यसपछि ट्याक्सेसनको नयाँ वर्ष भनेको श्रावण 1 हो है। श्रावण 1 चाहिँ न्यु इयर, श्रावण 1। अनि क्वेसनमा चाहिँ न्यु इयरमा जोइन गर्यो भने कि यसमा फर्स्ट श्रावण 2073 मा जोइन गर्यो। अनि त्यसपछि at a salary scale of 50,000, यो 50,000, 1500, 53,000, 2,000, 63,000, यही छ। अब यो स्यालेरी स्केल भनेको के हो भनेपछि यो 1500 हो है, 15 2000 हो। यो जोइन गर्दा 50,000 स्यालेरी थियो, जोइन गर्दा 50,000 स्यालेरी थियो बेसिक स्यालेरी पहिलो वर्षको। अनि हर वर्षमा 1500, हर वर्षमा 1500 स्यालेरी थपिन्छ अरे के। जस्तै पहिलो वर्ष स्यालेरी अफ 2073 मा जोइन गरे आउँ त, 2073 आर्थिक वर्ष 2073 मा जोइन गरेको स्यालेरी अफ 2073 074 यो कति भयो 50,000। अनि अर्को वर्ष चाहिँ 1500 थपिन्छ अरे के, 51,500 हुन्छ। अनि त्यसको अर्को वर्ष हर वर्ष 1500 थपिन्छ 53,000 हुँदासम्म। 53,000 स्यालेरी पुग्यो भनेपछि चाहिँ हर महिना 2,000 रेटले थपिन्छ। अनि 63,000 हुँदासम्म, अनि 63,000 भन्दा माथि चाहिँ स्यालेरी बढ्दैन अरे है। स्यालेरी स्केल भनेको यो हो। अनि ल अब डाइरेक्ट क्वेसन गरौँ। रिक्वायर्ड के छ है, रिक्वायर्डको मैले योभन्दा अगाडिको उसमा भनेको छु। रिक्वायर्ड जहिले पनि तिनवटा हुन्छन्, त्यो मैले योभन्दा अगाडिको भिडियोमा क्लियर भनेको छु। यो तिनवटा डिब्बाको मैले डिब्बाको इक्जाम्पल दिएको छु। पहिलो डिब्बा, दोस्रो डिब्बा, तेस्रो डिब्बा, इन्कमको डिब्बा, ट्याक्सेबल इन्कमको डिब्बा, ट्याक्स लाइबिलिटीको डिब्बा। ल पहिलो डिब्बा बनाउने, पहिलो डिब्बाको नाम के हो, क्यालकुलेसन अफ, ल गरौँ है क्यालकुलेसन। यो question 2079 question number 11, calculation of ASSESSABL, assessable income, income from employment. यो इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरको है, इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टर कति हो, 8 हो कति हो, हामीहरू एउटा एउटा च्याप्टरको तिन चारवटा क्वेसन गर्छौँ। तिन चारवटा क्वेसन गऱ्यो भनेपछि यो च्याप्टर पुरै क्लियर हुन्छ है। Calculation of accessible income from employment, पहिलो डिब्बाको ल पर्टिकुलर आरएस, पर्टिकुलर आरएस भयो। अब मैले के भनेको थिएँ भनेपछि हल्का भिडियो लामो हुन्छ फेरि, अझै बेसिक भन्न लाग्यो भनेपछि पहिलो डिब्बा इन्कम, पहिलो डिब्बा इन्कमको हो, त्यही भएर यसमा इन्कम मात्रै देखाउने है। ल इन्कम देखाउन सुरु गरौँ। इन्कमहरूमा सबभन्दा मेन इन्कम के भयो? सरकारी कर्मचारीको स्यालेरी भयो है। स्यालेरी, अब स्यालेरी कति छ डाइरेक्ट भनेको भए हामीहरू लेख्थ्यौँ, जस्तै यो 50,000 त महिनाको दियो नि त, पहिलो महिना यो 50,000 पहिलो महिनाको दियो, अनि हर वर्ष चाहिँ 1500ले थपिन्छ अरे, महिनामा 1500ले थपिन्छ अरे हर वर्ष। अर्को वर्ष चाहिँ 51,500 भइसकेपछि अनि त्यसको अर्को वर्ष अझै 500 थपेर 53,000 हुन्छ। 53,000 भइसकेपछि चाहिँ 2,000 रेटले थपिन्छ। अनि अब स्यालेरी गरौँ। स्यालेरी चाहिँ डाइरेक्ट हामीलाई दिएको छैन, अनि त्यही भएर हामीहरू यो स्यालेरी स्केल हो, यो स्यालेरी स्केलबाट चाहिँ हामीहरू स्यालेरी निकाल्छौँ है। स्यालेरी स्केलबाट स्यालेरी निकाल्छौँ। ल अब स्यालेरी अफ 2073मा जोइन गर्यो नि त, आर्थिक वर्ष 2073मा जोइन गर्यो, 73-74मा जोइन गर्यो। फर्स्ट राउन्ड 2073 भनेको यो भनेको आर्थिक वर्ष 2073 भनेको छ भनेपछि यो भनेको आर्थिक वर्ष 2073-74 हो है। ल अब गरौँ स्यालेरी अफ आर्थिक वर्ष 2073-74 है। 73-74 कति छ? 50,000 छ, इन्टु 12, यो महिनाको स्यालेरी हो नि त। अनि भयो। त्यसपछि स्यालेरी अफ आर्थिक, अब यो 2074 यता आयो, अब 2074 075 आर्थिक वर्ष 2074-75 को। अब अनि अस्ति टियुले नोटिस पठाएको थियो, त्यो नोटिसमा चाहिँ के लेखेको थियो भनेपछि 2079 आर्थिक वर्ष 2079-80 को सबै क्वेसनहरू गर्दा 79-80 को डाटा हाल्नु भनेको थियो कि 79-80 को हिसाबले गर्नु भनेको थियो। हामीहरू 79-80सम्म गर्छौँ है। अब 73 74, 2075, 2076, 2077, 2078, 2079। अब 74 75 76 76 77 78 79 80। यो हाम्रो आर्थिक वर्ष 2079-80 को निकाल्ने हो नि त। ए 2079-80 आयो। अब यो गरौँ, 50,000 इन्टु 12, बेसिक स्यालेरी 50,000 छ, क्वेसनमा दिएको छ बेसिक स्यालेरी यतै छ, बेसिक स्यालेरी 50,000। एक वर्ष काम गरिसकेपछि 1500 थपिन्छ अरे। एक वर्ष काम गर्यो, एक वर्ष काम गर्यो नि त, यो 73-74मा काम गर्यो, 74-75मा 1500 थपिन्छ अरे, 51,500 भयो इन्टु 12। अनि यो गर्न जरुरी छैन, किन भनेपछि हामीले स्यालेरी निकाल्ने यो वर्षको लास्टमा is equal to गर्दा हुन्छ क्या, लास्टमा यसको मात्रै गर्दा हुन्छ, यसो गरेर देखाउँदा पनि भयो टाइम छ भनेपछि। अनि त्यसपछि 51,500मा फेरि अझै 1500 थपियो, हर वर्ष 1500 थपिने हो नि त यो 53,000 नहुँदासम्म। यो 51,500मा 1500 एड भएर 53,000 इन्टु 12। अनि 53,000 भइसकेपछि फेरि अब 1500 एड हुन्न के, त्यसपछि 2000 एड हुन्छ, मतलब 53मा 2 एड गऱ्यो 55,000 इन्टु 12। अनि 63 नहुँदासम्म है 2000 थपिन्छ, 57,000 into 12, 59,000 into 12, 61,000 into 12, 63,000 into 12। अब हामीहरूको यहाँ अर्को आर्थिक वर्षको भनेको भए यो जरुरी हुन्थ्यो, 63 जरुरी हुन्थ्यो होइन यो, तर अहिले जरुरी छैन, त्यही भएर स्यालेरी हाम्रो यही मात्रै हुन्छ है। अब यो क्यालकुलेट गरौँ, 61,000 इन्टु 12 इन्टु 12 7 लाख। अब यो चाहिँ वर्किङ नोटमा देखाउने है, यो वर्किङ नोट गर्दा चाहिँ कसरी गर्नु भनेपछि एउटा पेज छाड्ने, अर्को पेज पनि छाड्ने, अनि अर्को पेजको मतलब बिचदेखि गर्दा पनि हुन्छ, सुरुमा गर्दा पनि हुन्छ। यो दुई पेज इनफ हुन्छ दुईवटा क्वेसनको लागि। अनि तेस्रो क्वेसनको लागि चाहिँ आधा लाग्छ त्यो रिक्वायर्ड थर्डको लागि। अनि योभन्दा तल चाहिँ वर्किङ नोट देखाउनु होला। अनि जस्तै यो म वर्किङ नोट देखाएँ मैले, यो अर्को कपमा देखाएँ, अहिले रफमा गर्न। हामीहरूको स्यालेरी कति आयो? 73,200 7,32,000 आयो है। अब स्यालेरी कति हो? 7,32,000। यो चाहिँ वर्किङ नोट भनेर देखाइदिने, वर्किङ नोटमा छ नि त यसको कसरी आयो भनेर यो भयो। अनि दोस्रो पोइन्ट चाहिँ यहाँदेखि हेर्न भन्दा पनि दोस्रो र तेस्रो पोइन्टको लागि चाहिँ, दोस्रो दुई पोइन्टको लागि सरकारी कर्मचारी हो, जस्तो यो गभर्मेन्ट अफिसर भनेको छ नि त, सरकारी कर्मचारी हो भनेपछि दुईवटा पोइन्ट दियोस् नदियोस् आफै लेखिदिने। एउटा दसैँ एलावेन्स, ए दसैँ ALLOWANC, Dashain allowance र provident fund contribution। Dashain allowance भनेको दसैँ भत्ता। दसैँ भत्ता कति हुन्छ? ए 1 month salary, 1 month salary। अनि एक महिनाको स्यालेरी कति हो भनेपछि 50,000 होइन, 63,000 पनि होइन, 53,000 पनि होइन। लास्ट इयर, मतलब लास्ट इयर भन्दा पनि 2079-80मा एक महिनाको स्यालेरी कति छ? 61,000 छ नि त, त्यही लेख्ने है, 61,000, 61,000। अनि प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्ड भनेको चाहिँ सञ्चय कोष भयो। यो चाहिँ 10% of annual salary। Annual salary भनेको यो भयो 7,32,000, यो हुन्छ 73200। अनि यो सञ्चय कोषको चाहिँ 10% आफ्नो हर महिना सरकारले 10% आफ्नो स्यालेरीबाट काटेर जम्मा गरिदिन्छ, 10% चाहिँ सरकारले आफै जम्मा गरिदिन्छ र रिटायरमेन्ट हुँदा चाहिँ 20% रिटर्न दिन्छ के, 20% इन्ट्रेस्टसहित दिन्छ। प्रोभिडेन्ट फन्ड पनि यो पनि सक्यो। अब यो दुईवटा चाहिँ यो दसैँ एलावेन्स र प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन चाहिँ क्वेसनमा दियोस् नदियोस् आफै देखाउने है। यो चाहिँ क्वेसनमा दिन्छ सकेसम्म, दिएन भने पनि देखाउने। अनि त्यसपछि हेरौँ, त्यसपछि फ्यामिली एलावेन्स है, फ्यामिली भत्ता रे। अब यो हाम्रो डिब्बा इन्कम देखाउने डिब्बा हो नि त, यो इन्कमको डिब्बा हो नि त। अब यसमा हामीले इन्कम सबै देखाउने है। फ्यामिली भत्ता भनेर फ्यामिली एलावेन्स दियो, फ्यामिली एलावेन्स दियो कति? 10,000 पर मन्थ। हामीले यो आर्थिक वर्षको एक वर्षको हिसाब देखाउने भनेपछि यो पर मन्थ छ, पर मन्थलाई इयरमा चेन्ज गर्ने, पर मन्थ 10,000 इन्टु 12, 1,20,000, 1 10 100 1000 10,000 लाख। अनि त्यसपछि डियरनेस एलावेन्स है, डियरनेस अर्को भत्ता दियो, फेरि डियरनेस एलावेन्स दियो। डियरनेस एलावेन्स कति दियो? 20% of basic salary। 20% of basic salary भनेको, बेसिक स्यालेरी भनेको यो 50,000 छ है, यो बेसिक स्यालेरी भनेको सुरुको स्यालेरी, यसको 20%, यसको 20% भनेको चाहिँ 50,000 इन्टु 12, बेसिक स्यालेरी चाहिँ 6 लाख रहेछ, यसको 20% 0.20, 1,20,000 यो पनि आयो। अनि त्यसपछि city compensatory allowance, city compensatory, यो भत्ताहरू सबै लेख्ने, इन्कमको स्रोत जे जे हुन्छ सबै लेख्ने यसमा, सिम्पल छ, केही पनि छैन। फर्मेट याद गर्न पनि जरुरी छैन कि यो दिएकै हुन्छ, जे जे दियो त्यो लेख्ने हो, आफूले याद गर्नु पर्दैन। कति छ? 10% of current salary छ है। करेन्ट स्यालेरी भनेको यो 10% अफ 7,32,000, यो कति आयो? 73200 आयो। अनि त्यसपछि सँगै के भनेको छ? 1 मन्थ इक्वल दसैँ एलावेन्स, यो हामीले लेखिसक्यो दसैँ एलावेन्स, यो यसको लागि भन्नै पर्दैन। दसैँ एलावेन्सको लागि यो एनुअल स्यालेरी निस्किने बित्तिकै प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन र दसैँ एलावेन्स हामीहरू यत्तिकै निकालिदिन्छौँ आफै। अनि त्यसपछि यो पनि गऱ्यौँ। त्यसपछि आयो ट्राभलिङ एन्ड डेली एलावेन्स। अब यसमा केही कुराहरू हुन्छ देखाउन नमिल्ने कुराहरू है, जस्तै हुन त यो पनि इन्कम हो, ट्राभलिङ एन्ड डेली एलावेन्स यो भत्ता भनेर दियो, तर यो चाहिँ देखाउनु मिल्दैन।
अनि देखाउन नमिल्ने चिजहरूको लागि चाहिँ एउटा अलग एउटा पेज च्यातेर देखाउन नमिल्ने चिज, किनकि यो सबै च्याप्टरमा काम लाग्छ, यो अहिले पनि काम लाग्छ, यसपछिको च्याप्टरहरूमा, यसपछिको सबै क्वेसनहरूमा काम लाग्छ। त्यही भएर एउटा अलग पन्ना च्यातेर देखाउन नमिल्ने चिजहरूको चाहिँ यहाँ लेखेर राख्नु होला। यो ट्राभलिङ एन्ड डेली याद चाहिँ गर्नु पर्दैन है। यो याद किन गर्नु पर्दैन भनेपछि देखेपछि याद भइहाल्छ, याद गर्नु पर्दैन। ट्राभलिङ एन्ड डेली एलावेन्स देखाउन नमिल्ने धेरै कुराहरू हुन्छ नि, त्यो एकछिनमा हेरौँला। अनि इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट पनि देखाउनु मिल्दैन के, यो इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट पनि देखाउनु मिल्दैन। Interest from fix deposit. अनि त्यसपछि तेस्रो चाहिँ सेम इन्ट्रेस्ट फ्रम यदि सेभिङ डिपोजिट पनि भन्ला कति बेलै, सेभिङ डिपोजिट। यो चाहिँ किन देखाउन मिल्दैन भनेपछि हामीहरूले यसमा पहिला इन्कम देखाउने, इन्कम देखाएपछि ट्याक्सेबल इन्कम देखाउने, लास्टमा हाम्रो इन्कमबाट ट्याक्स काट्ने हो कि। अब इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट, यसमा यो जो इन्ट्रेस्ट पाइन्छ फिक्स डिपोजिटबाट त्यहाँमा ट्याक्स काटेर आएको हुन्छ कि। अब कुनै कुराबाट एकचोटि ट्याक्स काटिसकेपछि चारचोटि ट्याक्स काट्न जरुरी छैन नि त, त्यही भएर interest from fixed deposit tax काटिसकेको हुन्छ, त्यही भएर यसमा ट्याक्स काट्न जरुरी हुन्न, त्यही भएर यो मेन्सन नगर्ने, यो मेन्सन नगर्नुपर्ने कुराहरू है। यो मेन्सन नगर्नुपर्ने कुराहरू यो अलग पेज चाहिँ राख्नु, किन भनेपछि एकछिनमा धेरै यो आर्थिक वर्ष 2079-80 को धेरै डाटाहरू हाल्नुपर्ने हुन्छ, यो साइडमा राखिराखेपछि याद भइहाल्छ फेरि एकछिनमै। अब हामीहरूले ट्राभलिङ एन्ड डेली एलावेन्स पनि काट्यौँ, अनि इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट पनि काट्यौँ होइन, त्यो हाल्न मिलेन। अनि त्यसपछि यसमा म एक दुई कुराहरू भनिदिन्छु। 5 4 यसमा पकेट मनी पनि देखाउनु, पकेट मनी भनेर सरकारले दियो भनेपछि त्यो पनि देखाउनु, त्यो पनि इन्कममा देखाउन मिल्दैन है। पकेट मनी, अब पकेट मनी पकेटको लागि दिएको छ भनेपछि कहाँ ट्याक्स काट्नु त होइन। पकेट मनी दियो, त्यो खर्च भयो, त्यही पनि ट्याक्स काटिरहेको हुन्छ यसमा। 4 5। अनि विडो एलावेन्समा पनि विडो एलावेन्स पनि इन्कममा देखाउन मिल्दैन। अनि 4 5 6। अनि meeting allowance less than 20,000, 20,000भन्दा कम पर मिटिङ है, 20,000भन्दा कम मिटिङ एलावेन्स छ भनेपछि देखाउन जरुरी छैन पर मिटिङ। 20,000भन्दा कम एलावेन्स छ, मिटिङ एलावेन्स छ भनेपछि यो पनि नदेखाउने, 20,000भन्दा माथि पर मिटिङ छ भने मात्रै देखाउने है यो चाहिँ इन्कममा। अहिले यो भनेको छैन, यो यत्तिकै कुनै क्वेसनमा आएपछि गरौँला त्यो। अनि office provided him a car facility with driver, car दियो रे, फ्युल एक्सपेन्सेस आरएस 25,000, फ्युल एक्सपेन्सेसको लागि 25,000 दियो अरे, ड्राइभरको लागि 20,000 दियो अरे, रिपेयर एन्ड मेन्टेनेन्सको लागि चाहिँ 30,000 दियो अरे, पेड बाई अफिस, अफिसले त्यो गर्यो। अनि अब यसमा लेखौँ कार फेसिलिटी, अहिले कार फेसिलिटीको अहिले लेखौँला। अनि त्यसपछिको चाहिँ के छ, office has provided a free quarter for his accommodation, accommodation बस्नको लागि दियो अरे है, एकोमोडेसन ACCOMMODATION। अब यो कार फेसिलिटी एकोमोडेसनहरू, अब यो त हामीले यो इन्कम देखाउने हो नि त यसमा त, तर कार फेसिलिटी त इन्कम होइन नि त, कार फेसिलिटी इन्कम होइन, यो त खर्च हो। तर यो हामीले किन देखायौँ भनेपछि यो चाहिँ अफिसले तिरेको छ नि त, अफिसले तिर्नु भनेको एक किसिमको इन्कम हो नि त, नत्र भने आफ्नो पैसाले कार चढ्नु पर्थ्यो। अनि अहिले अफिसले तिरिरहेको छ भनेपछि त्यो एक किसिमको इन्कम नै भयो। अनि एकोमोडेसन पनि अफिसले दिएको छ अरे है, office has provided a free accommodation for his free quarter for his accommodation भनेको छ। यो पनि हुन त खर्च हो र, तर यहाँ चाहिँ अफिसले तिरेको भएर चाहिँ यो इन्कम भयो है। अनि यसमा चाहिँ जस्तै यति उति भनेर दिएको छ भनेपछि त्यो सबै स्किप गरिदिने। यसमा चाहिँ जस्तै ल यो कार फेसिलिटीको 25,000, यो 20,000, यो मेन्टेनेन्स यति भनेर दिएको थियो, त्यो सबै स्किप गरेर डाइरेक्ट कार फेसिलिटीको कुरा गरेको छ भने 0.5% of 7 लाख एनुअल स्यालेरी गर्ने है, 7,32,000। अनि यसमा पनि एकोमोडेसनमा चाहिँ 2% अफ, 2% अफ 32,000 गर्ने। अब यो कति आउँछ त? यो अझ म एकचोटि अझै भन्छु, 7,32,000, 732,000 divided by 100। Car facility चाहिँ 3660 आयो। अनि 0.2, 0.02 इन्टु 732,000, 14,640 आयो। ल, अब यो दुइटा चाहिँ क्वेसनमा जति दिए पनि त्यो सबै स्किप गरेर यो चाहिँ आफ्नै भ्याल्यु राख्ने है। यसमा आफ्नै भ्यालु मतलब आफ्नो त आफ्नो भ्यालु होइन र, तर आफै राख्ने। यो त युनिभर्सल 0.5 रेट हो यसको कार फेसिलिटीको। अनि एकोमोडेसन छ भनेपछि चाहिँ 2%। अब यो साइडको नोटमा लेखिहालौँ। यो कार फेसिलिटी छ भनेपछि 0.5% of annual salary. अनि एकोमोडेसन छ भनेपछि 2% of annual salary। बुकमा जति दिएको भए पनि त्यो स्किप गरिदिने। त्यही भएर office has provided a free quarter for his एकोमोडेसनको यसको एमाउन्ट नै दिएको छैन कि। यसको एमाउन्ट किन दिएको छैन भनेपछि हामीलाई थाहा छ नि त, हामीले 2% लेख्नुपर्ने हो भनेर। त्यही भएर त्यसको एकोमोडेसनको रेट पनि छैन, त्यो भयो। A domestic assistant provided by the office, एउटा घरमा काम गर्ने, एउटा काम गर्ने अफिसले दियो अरे है घरमा काम गर्नको लागि। अनि 6,000 स्यालेरी छ अरे, अफिसले तिर्यो, त्यहाँमध्ये चाहिँ 6,000 स्यालेरी छ, अफिसले तिर्यो, अनि आफूले पनि 2,000 तिर्यो अरे के त्यसमा। अब यसमा चाहिँ बुझ्न जरुरी छ यो क्वेसनमा। यो क्वेसनमा चाहिँ काम गर्नेको स्यालेरी 6,000 छ अरे, 6,000 छ अरे, अनि अफिसले तिर्यो, अनि आफूले पनि तिर्यो रहेछ, 2,000 आफूले तिर्यो। अनि अफिसले कति तिर्यो भनेपछि 4,000 तिर्यो नि त आफूले। 6,000 माइनस 6,000 स्यालेरी माइनस 2,000 आफूले तिरेको, अफिसले कति तिरेको रहेछ? 4,000 तिरेको रहेछ। अब यसमा हाम्रो यो काम गर्ने मान्छेलाई स्यालेरी दिनु भनेको खर्च हो नि त, एक्सपेन्सेस हो, त्यो एक्सपेन्स हो होइन। हामीले एक्सपेन्स देखाउने डिब्बा त होइन नि त यो, हामीले इन्कम देखाउने हो, यसमा इन्कम देखाउने हो। तर अफिसले तिर्यो नि त, आफूले तिरेको भए पो एक्सपेन्सेस हुन्छ। अफिसले तिर्यो भनेपछि, अफिसले नतिरेको भए आफूले तिर्नु पर्थ्यो। अनि त्यही भएर अफिसले तिर्यो भनेपछि त्यो इन्कम भयो कि। त्यही भएर अहिले इन्कम कति भयो? 4,000 भयो। अहिले 6,000 स्यालेरी छ, 6,000 मध्ये 2,000 त खर्च भयो नि त आफ्नो, 4,000 अफिसले तिर्यो भनेपछि यो 4,000लाई इन्कम मान्नुपर्छ है। त्यही भएर लेखौँ domestic assistant salary, domestic assistant salary। अब डोमेस्टिक असिस्टेन्ट स्यालेरी भनेपछि खर्च जस्तो देखिन्छ, त्यही भएर पेड बाई अफिस भन्ने कि, पेड बाई अफिस, अफिसले तिर्यो नि त, आफूलाई फाइदा भयो। फाइदा हुनु भनेको त्यो एक्सपेन्सेस होइन नि त। 4,000, यो भनेको कति भयो? 6,000 माइनस 2,000, 2,000 आफूले तिरेको, आफूले तिरेको खर्च घटाइदिने, किनकि खर्च देखाउने डिब्बा होइन यो। ल भयो है। अनि त्यसपछि केही छ, A domestic assistant provided by the office his monthly salary, यो भयो होइन। He claim the following expenses for the deduction। एकछिन है, अब यो के हो म अहिले बुझाउँछु। यो the member अब यो सुरुमा म यो बुझाउँछु। He claim the following expenses, he claim the following expenses for the deduction। यो डिडक्सन शब्दमा ध्यान दिन जरुरी छ है यो डिडक्सनमा, किन भनेपछि he claimed expenses deduction भन्यो कि आफ्नो खर्चहरू सरकारलाई, सरकार मेरो खर्चहरू घटाइदेऊ भन्यो कि। जस्तै अब यो छ, यो टोटल त्यसको इन्कम भयो है, टोटल इन्कम भयो त्यसको। सपोज यो 10 लाख आयो, सपोज 10 लाख आयो, 1 10 100 thousand 10,000 lakh, 10 lakh आयो होइन यो सपोज। अनि त्यसपछि यसले के भन्यो भनेपछि he claim the following expenses, तिनवटा शब्द युज गरेको छ, क्लेम्ड एक्सपेन्सेस डिडक्सन। त्यसले के भन्यो भनेपछि आफूले क्लेम गर्यो, मेरो यो यो खर्च भएको छ सरकार, मेरो यो यो खर्च भएको छ, मैले डोनेसन गरेको छु, मैले यो त्यो गरेर मेरो खर्च भएको छ, त्यो चाहिँ मेरो ट्याक्स चाहिँ 10 लाखमा नकाट्नु होला, मेरो ट्याक्स चाहिँ 2-3 लाख रुपियाँ, 4-5 लाख रुपियाँ मैले मेरो खर्च भएको छ, मेरो खर्च भएको घटाएर चाहिँ, जस्तै 5 लाख खर्च भएको छ मेरो, 5 लाख घटाएर चाहिँ 5 लाखको मात्रै ट्याक्स काट्नु होला है भन्न खोजेको यसले। He claimed, claim गर्यो एक्सपेन्सेसहरू के को लागि? डिडक्सनको लागि के, यो 10 लाखमा घटाउनको लागि त्यही भनेको छ। तर अब यसको खर्च त के के होला के के होला त गर्न खोजेपछि त होइन, 10 लाख इन्कम छ, 20 लाख खर्च देखाइदियो भनेपछि त सरकारले के उठाउँछ त? कर उठाउनु पाउन्न नि त। त्यही भएर सरकारले चाहिँ ल ठिक छ हेर्छु, अनि कुन कुन खर्च देखाउनु मिल्छ त्यसलाई मान्छु, अरूलाई देखाउन भन्छ कि सरकारले पनि। अनि सुरुमा चाहिँ he the member of recognized provident fund। Recognize शब्दमा ध्यान दिन जरुरी छ। अनरिकग्नाइज्ड भनेपछि फरक आउँछ कुरा, तर आएपछि कुरा गरौँला, अहिले छैन त्यही भएर कुरा नगरौँ। अनरिकग्नाइज छ भनेपछि यो पोइन्ट देखाउनै जरुरी हुन्न, एकछिनमा भन्छु म त्यो। अनि एउटा यो पोइन्ट भन्यो, यो क्लेम गरेको है, he contributed 30,000 चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा कन्ट्रिब्युट गर्यो अरे है। यो के एकछिनमा बुझाउँला। He paid life insurance premium 35,000 life insurance premium तिर्यो अरे। Donation paid to social welfare organization Rs 30,000, अनि डोनेसन पनि दियो अरे 30,000। अनि मैले यो यो खर्च भएको छ मेरो, यो यो घटाइदिनु होला, फेरि घटाएको अमाउन्टमा चाहिँ ट्याक्स काट्नु होला भन्छ क्या त्यसले। अनि बस्नेत क्लेम्ड मेडिकल एक्सपेन्सेस 20,000, 20,000 चाहिँ मेडिकल एक्सपेन्सेस भएको रहेछ। 20,000 यो एक्सपेन्सेस 20,000 भयो नि त है, 20,000, 1 10 100 thousand 10 10,000, 20,000 expenses भयो। अनि केमा के भनेको छ? 50% paid by office, 50% paid by office रे, मतलब 50% भनेको 10,000, 10,000 अफिसले तिर्यो अरे है। 10,000 अफिसले तिर्नु भनेको यसलाई यसको त इन्कम भयो नि त त्यो। त्यही भएर हामी यहाँ मेडिकल एक्सपेन्सेस लेख्छौँ। मेडिकल एक्सपेन्सेस लेख्न पाउनु है, किनकि हाम्रो यो एक्सपेन्सेस देखाउने डिब्बै होइन। Medical expenses paid by office लेखौँ, अफिसले तिरेको भए मात्रै देखाउने, आफ्नो देखाउन पाइने। फेरि medical expenses paid by office कति हो? 50% अफ 20,000, 1 10 100 thousand 10,000, 10,000 आयो, ठिक छ। अनि अरू केही भनेको छ र यो इन्कमको? ल अरू केही छैन, सक्यो। अब यो आयो हामीहरूको पहिलो जो रिक्वायर्ड थियो नि त्यो आयो है त। सिम्पल छ, केही पनि गाह्रो छैन। यो पुरो याद गर्नुपर्ने जरुरी नै छैन है। यो कुनै जे जे दिएको छ त्यो लेखिदिने, फर्मेट याद गर्नुपर्ने केही छैन। फर्मेट याद गर्नु भनेको पर्टिकुलर याद गर्नुपर्ने छ, हामी पर्टिकुलर आरएस याद गर्नुपर्ने छ। अब यो के आयो भनेपछि यो आयो एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो है। Total ASSESSABL, total assessable income from employment। अब यो कति आउँछ? मैले डाइरेक्ट लेखेँ 12,55,700। यो 12,55,700 आयो है। यो कुनै कहीँ मिस्टेक त भएको छैन। ए यहाँनिर थोरै मिस्टेक भएको रहेछ। यो domestic assistant provided by office is monthly salary, monthly salary 6,000 हो, अनि 2,000 आफूले तिर्यो भनेपछि 4,000 बाँकी रह्यो नि त। 4,000को चाहिँ महिनाको हो नि त, हामीले देखाउने इन्टु 12 है, इन्टु 12 भनेपछि 48,000, 48,000, 12,56,000, 12,55,700 आयो। ल पहिलो यो सकियो। अब यसमा चाहिँ च्याप्टर, यो च्याप्टर 8 भयो। च्याप्टर 9को नाम के हो? इन्कम फ्रम बिजनेस हो। अनि च्याप्टर 12को नाम हो क्या, जुन पनि भयो भने ल च्याप्टर बाँकी यो तिनवटा मेन च्याप्टर छन्, income from business, income from employment, income from investment। अब यो तिनवटै लेखिदिने क्या, यसमा छ भने पनि लेखिदिने, छैन भने लेखिदिने। Total accessible income from investment, इन्भेस्टमेन्टको income दिएको छ र एकछिन हेरौँ है। छैन, ल निल लेखिदिने, याद गर्नुपर्ने केही पनि छैन। यो तिनवटा च्याप्टरको नाम लेखिदिने यसमा भइहाल्यो। अनि accessible income from business, business slash profession, profession nil, यो पनि छैन। यो सकियो, पहिलो रिक्वायर्ड सकियो है। अब बीमा जाउँ, बीमा जाउँ, statement of total taxable income, statement of total taxable income। म अझै बुझाउँछु। यो तिनवटा मेन च्याप्टर, यो तिनवटा मेन च्याप्टरमा तिनवटा कुरा सोधेको हुन्छ। तिन कुरालाई 10 डिब्बा मानौँ। त्यो 10 डिब्बाको नाम भयो इन्कम डिब्बा भयो एउटा, अर्को डिब्बा भयो ट्याक्सेबल इन्कम डिब्बा, ट्याक्सेबल इन्कम, तेस्रो भयो ट्याक्स पेएबल, तिर्नुपर्ने ट्याक्स के। अब यो म बुझाउँछु। सुरुमा इन्कम भनेको आफ्नो इन्कम भयो होइन, 10 लाख कमाएँ मैले, 1 लाख कमाएँ, ल सपोज 1 लाख कमाएँ, ट्याक्सेबल इन्कम भनेको मेरो 1 लाखमा कहिले पनि ट्याक्स लाग्दैन के। जस्तै यसमा चाहिँ सरकारले के भन्छ कि ल टोटल इन्कम 1 लाख रहेछ, 1 लाख मध्ये डोनेसनहरू केही गरेको भएपछि घटाउनु मिल्ने चिजहरू, जस्तै he claimed expenses भनेको थियो नि, he claimed expenses, claimed expenses for deduction, मेरो यो यो खर्च भएको छ घटाइदिनु है सरकार भन्छ, नत्र भने मलाई धेरै कर पर्छ त्यही भएर घटाइदिनु है भन्छ। अब त्यो घटाएपछि जे आउँछ त्यसको नाम चाहिँ ट्याक्सेबल इन्कम हो के। त्यसपछि त्यहाँमा चाहिँ ट्याक्स लगाउनु मिल्छ। यो ट्याक्सेबल इन्कम होइन 1 लाख, किनकि यो इन्कम हो। इन्कममा चाहिँ केही घटाउनु मिल्ने चिजहरू घटाएपछि त्यसपछि जो त्यो आउँछ त्यसको नाम चाहिँ ट्याक्सेबल इन्कम हो। अब हामी निकालौँ दोस्रो डिब्बा। ल फर्मेट सेम, यो ट्याक्सेसनको सबै च्याप्टरमा फर्मेट सेम छ। यत्तिकै लाइन तानिदिए पनि 0.5 मार्क्स दिन्छन् र इक्जाम हलबाट फिर्ता आयो। फेरि टोटल 7 क्वेसन गरेर 3.5 मार्क्स आउँछ, मजाले गरेर फिर्ता आयो। ल अब हामीहरूले के भनेको थियो भर्खरै, जो यो 1 लाख हो नि त, 1 लाखमा घटा भन्छ कि सरकारले, घटा, त्यसपछि जो घटाउनु मिल्ने चिजहरू घटा, त्यसपछि चाहिँ बाँकीको एमाउन्टमा चाहिँ ट्याक्स काट्छु है भन्छ। अब यो घटाउनुको लागि सुरुमा यो लेख्नु पऱ्यो नि त होइन, यो लेख्नु पऱ्यो, यसमा चाहिँ लेस गर्नु पऱ्यो। सुरुमा यो लेखौँ है, सुरुमा यो लेखौँ। ल 1 2 3, यो तिनवटा लेखौँ। मैले यत्तिकै लेखेँ। Total accessible income from employment कति छ? 12,55,700, सेम सारिदिने यो। Total accessible income from investment, investment कति छ? निल। अनि त्यसपछि total accessible income from business profession है, बिजनेस स्ल्यास प्रोफेसन कति छ? निल छ। अब यो भनेको के हो? यसलाई यो तिनवटाको अलग अलग हिसाब गर्नुभन्दा यसलाई डाइरेक्ट यसको नाम दिइदिउँ के, टोटल एक्सेसेबल इन्कम हो नि त यो त, टोटल एक्सेसेबल इन्कम यो कति छ? 12 लाख जोडिदिने यो 55,000। अनि कति बेला दिएको हुन्छ यो, दियो भने लेख्दिनँ, दिएको छैन भने सक्यो। अनि त्यसपछि अब सरकारले के भनेको थियो, ल घटा है भन्छ, जे जे घटाउन मिल्ने चिज, घटाउन सक्ने कुराहरू घटाऊ, नत्र त्यसपछि चाहिँ त्यो यो इन्कममा घटाऊ, त्यसपछि चाहिँ म ट्याक्स काट्छु है भन्छ। त्यही भएर घटाउने, ल घटाउने, के घटाउने भनेपछि हामीले लेखे है नाम, यी लेस एलाउएबल रिडक्सन भनेको हामीले घटाउनु मिल्ने चिजहरू भनेको, घटाउनु मिल्ने यी हामी अब लिस्ट बनाउँछौँ। यहाँ हाम्रो लिस्ट पनि सिम्पल लिस्ट छ, less allowable reduction. Allowable reduction भनेको घटाउनु मिल्ने चिजहरू भनेको, घटाउनु मिल्ने चिजहरू हामी लेखेर छौँ है भने। अब ल घटाउनु मिल्ने चिजहरू, ल घटाउनु मिल्ने चिजहरू पहिला म यहाँ सिकाउँछु। घटाउनु मिल्ने चिजहरू तिनवटा मात्रै हुन्छ नि, घटाउनु मिल्ने चिजहरू टोटल तिनवटा हुन्छन्। एउटा हुन्छ ए नम्बर, यो म जो लेखिरहेको छु नि ए नम्बर, बी नम्बर र सी नम्बर ठाउँ छैन यहाँ, त्यही भएर लेखेन। ए नम्बरमा हुन्छ केएफसी, केन्टकी फ्राइड चिकन भयो, केएफसी होइन आरएफसी, यो के को के काटेर आर लेखिदिने, केएफसी भयो। केएफसीभित्र 3 पोइन्ट, आरएफसीभित्र 3 पोइन्ट आउँछन् होइन। बी डोनेसन, अघिदेखि भन्दा चाहिँ डोनेसन भनेर, डोनेसन गरेको छ भनेपछि सरकारले ल डोनेसन घटाऊ, घटाइसकेपछि म जो इन्कम आउँछ त्यसमा ट्याक्स लिन्छु भन्छ कि, डोनेसनभित्र पनि 3 पोइन्ट आउँछन्। तेस्रोमा चाहिँ छुट, छुट आउँछ, छुट भनेको एक्जेम्सन, ल छुट होइन एक्जेम्सन। ल यो त तिनवटा चिजहरू घटाउनु मिल्छ, तिनवटा चिज लेखौँ है त। ल सुरुमा आरएफसी लेखौँ, केएफसीको के हटाएर आर लेखिदिने, यो भनेको के हो? रिटायरमेन्ट। आरएफसी इक्जाममा चाहिँ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन लेख्नु है, मैले अहिले बुझाउनु मात्रै भनेको, retirement fund contribution. Retirement fund कन्ट्रिब्युसनभित्र तिन कुराहरू पर्छन्। पहिलो कुरा हो 1/3 into 1/3 of total accessible income के, 1/3 of 1/3 into TAI, total accessible income, TAI total accessible income। अब यो भनेको कति भयो? 1/3 इन्टु 12 55 700, यो कति हुन्छ? मैले डाइरेक्ट लेखेँ, 1/3 मतलब 4,18,000, 4,18,567। दोस्रो पोइन्ट आउँछ, यो चाहिँ याद गर्नुपर्ने है। यो अघि जो साइडमा नोट बनाइरहेको छौँ नि, त्यो नोटमा लेख्नु एलाउएबल डिब्बा 2 है, डिब्बा 2 को allowable, less allowable ALLOWABL allowable reduction को पोइन्ट नम्बर 1 आरएफसी। आरएफसीको फुल फर्म पनि लेखिदिनु। यसमा सुरुमा हुन्छ 1/3 अफ टिएआई। टिएआई यो चाहिँ लेख्न जरुरी छ यो साइडमा, यो यसमा बार बार नजर गयो भनेपछि आफै याद भइहाल्छ। दोस्रो चाहिँ छ 20% of TAI minus citizen investment, 20% of, एकछिन है, दोस्रो पोइन्ट चाहिँ 20% of annual salary plus, पहिला यो निकाल्ने, plus C citizen investment trust। यो लेख्न जरुरी छ है, यो एक दुईचोटि प्र्याक्टिस भएपछि याद भइहाल्छ। तिनवटा पोइन्ट लेख्ने। तेस्रो चाहिँ म्याक्सिमम भ्याल्यु हो। यो म्याक्सिमम भ्याल्यु भनेको म्याक्सिमम भ्याल्यु यसको चाहिँ 3 लाख हुन्छ। यो के हो 3 लाख भने के एकछिन भन्छु, ल यही लेखौँ है। ल 1/3 अब यो लेखेँ। दोस्रो पोइन्ट 20% of annual salary 7,32,000 plus 30,000, 1 10 100 thousand 10,000। 30,000 भनेको यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर 30,000 दिएको छ है। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, ए होइन यो होइन, यो he contributed amount Rs 30,000 in CIT citizen investment trust, त्यो पनि भयो। अनि यो कति हुन्छ मैले डाइरेक्ट लेखेँ 1,76,400। पहिला यो 20% अफ यो गर्ने प्लस यो जोड्ने है, फेरि यो र यो जोडेर गरेपछि हुन्न, पहिला यो गर्ने यो। अनि तेस्रो चाहिँ आयो म्याक्सिमम। म्याक्सिमम यसको चाहिँ म्याक्सिमम भ्याल्यु चाहिँ 3 लाख हुन्छ। यो आर्थिक वर्षमा 3 लाख भनेर आरएफसीको म्याक्सिमम भ्याल्यु 3 लाख भनेर हुन्छ। यो चाहिँ यो टिप्नु यो साइडको नोट, उसमा नोट बनाउन धेरै जरुरी छ है यो। अब पहिलो हाम्रो भयो, पहिलो आरएफसी भयो। दोस्रो डोनेसन याद छ नि त हामीलाई त, तिनवटा कुरा भनेको थिएँ। ए आरएफसी, डोनेसन, एक्जेम्सन। डोनेसनमा जाउँ। अब डोनेसनमा पनि तिनवटा कुराहरू छन् है यस्तै। अनि पहिला एउटा चाहिँ हुन्छ म्याक्सिमम, म्याक्सिमम सबैमा हुन्छ है, म्याक्सिमम भयो। एउटा हुन्छ यसमा चाहिँ एक्चुअल, एउटा एक्चुअल भनेको चाहिँ बुकमा जति दिएको छ। अनि एउटा चाहिँ यसमा 5% of TAI minus RFC, यो चाहिँ लेख्न जरुरी छ। बी एलावेबल रिडक्सनको बी डोनेसन, यो नोट अलग बनाउन धेरै जरुरी छ है, यो बनाउनु होला। 5% of TAI minus RFC, पहिला यो गर्ने, अनि त्यसपछि पहिला यो माइनस यो गर्ने, अनि यसमा चाहिँ अलग है फेरि पहिला यसको 20% निकाल्ने प्लस सिआइटी गर्ने, यसमा चाहिँ पहिला यो माइनस गर्ने त्यसको 5%, त्यो भयो। अनि त्यसपछि एउटा भयो एक्चुअल, एक्चुअल भनेको बुकमा दिएको हुन्छ है एक्चुअल एमाउन्ट यति भनेर। अनि अर्को भयो म्याक्सिमम। अब बुझाउँछु म, यो नोट लेख्न जरुरी छ। अब यसमा तिनवटा पोइन्ट आयो कि 1 2 तिनवटा निकाल्यौँ हामीले। अब सरकारले चाहिँ यसमा चाहिँ सरकारले सकेसम्म कम घटोस् चाहन्छ कि यो 12 लाखमा सकेसम्म कम घटोस्, कम घट्यो भनेपछि सरकारको धेरै कर उठ्छ नि त, त्यही भएर कम उठोस् भन्न यसले यो तिनवटामा सबभन्दा सानो को छ त्यसलाई चाहिँ उता घटाऊ भन्छ कि। सबभन्दा सानो यो छ नि त, यो घटाउँछौँ हामीहरू 767 176 400। ल यो हामीले घटाएँ है। सरकारले कर धेरै उठोस् भनेर यिनीहरूमा सबभन्दा कम जुन छ त्यही उता घटाउन लगाउँछ कि, त्यसैले हो तिनवटा निकाल्न लगाउने। अब यसमा पनि सेम आयो। ल यसमा 5% of TAI minus RFC direct लेखेँ मैले, कति छ 53,000 आयो, 965। एक्चुअल कति छ, एक्चुअल बुकमा दिएको छ डोनेसन 30,000, ए डोनेसन 30,000 एक्चुअल 1 10 100 1000 10,000। त्यसो चाहिँ म्याक्सिमम् 1 लाख। ल यसको म्याक्सिमम् चाहिँ यो नोटमा 1 लाख लेखौँ, 1 10 100 1000 10,000 लाख म्याक्सिमम् एक डोनेसन जति पनि दिन पाइयो, तर सरकारले चाहिँ 1 लाखभन्दा बढी एप्रुभ गर्दैन कि। किन गर्दैन भनेपछि जस्तै एप्रुभ किन गर्दैन भनेपछि यदि 20 लाख 50 लाख एप्रुभ गर्यो भनेपछि त यो यता गएर माइनस हुने हो होइन, माइनस भएपछि त सरकारको त करै उठ्दैन नि त। त्यही भएर जति डोनेसन दियो हामीहरूलाई मतलब छैन, हामीहरूले बढी एप्रुभ गरेपछि 1 लाख एप्रुभ गर्छु भन्छ कि। त्यस्तै म्याक्सिमम् यो आरएफसीमा पनि यस्तै भन्छ, धेरै एप्रुभ गर्दैन कि कुनै कुराको पनि कर नउठ्ने भएर। अब यिनीहरूमध्ये पनि अझै पनि कर धेरै उठोस् भन्दा यिनीहरूमध्ये पनि लोएस्ट जुन छ त्यसलाई त्यसलाई मात्रै घटाउन लगाउँछ क्या। 1, 10, 100, 1000, 10,000, लोएस्ट यो छ, त्यही भएर यो हामीले यता लेख्यौँ है। घटाउनु पर्ने चिजहरू यी दुई चिज हामीले घटायौँ, एक घटाए, दुई घटाए। अब तेस्रो चाहिँ एक्जेम्सन। एक्जेम्सन भनेको छुट। अब के केमा छुट छ त त्यो घटाउने है त। अब मैले पेज पल्टाएँ। ल, सी एक्जेम्सन, सी छुट केमा छ त? एक्जेम्सन। अब लाइफ इन्सुरेन्स प्रिमियममा छुट छ है। He paid life insurance premium 35,000। सरकारले कसैले लाइफ इन्सुरेन्स प्रिमियम गरेको छ भनेपछि छुट पाउँछौ है भनेको हुन्छ, त्यही भएर exemption on life insurance premium है। अब यो नोटमा लेखौँ, यो यसमै यो नोटमा चाहिँ के लेखौँ भनेपछि ल C number exemption P on LIP। यसमा चाहिँ 2 पोइन्ट हुन्छ, माथि 3 3 पोइन्ट थियो, यसमा 2 पोइन्ट हुन्छ यसमा। अनि एउटा अर्को हुन्छ एक्जेम्सन, लेख्न जरुरी दियो भने मात्रै लेख्ने हो कि एक्जेम्सन हुन्छ भन्ने थाहा छ। चार पाँचवटा किसिमको एक्जेम्सन होलान्, हुन त चार पाँचवटा होलान्, तर हामीलाई मतलब भएन कि दियो भने मात्रै लेख्ने। अर्को पनि छ एक्जेम्सन, याद गर्नु पर्दैन। तर एलआइपी लाइफ इन्सुरेन्स प्रिमियम, एउटा एचआइपी छ के हेल्थ इन्सुरेन्स प्रिमियम, यसमा पनि 2 पोइन्ट हुन्छ। एउटा हुन्छ एक्चुअल, एक्चुअल भनेको जो क्वेसनमा दिएको छ, एउटा हुन्छ म्याक्सिमम, यहाँ पनि एक्चुअल म्याक्सिमम, यो चाहिँ 20,000, 1, 10, 100, 1000, 10,000, यो चाहिँ 40,000, 1, 10, 100, 1000, 10,000। अब सरकारले के गर्छ भनेपछि अब तिमीहरूसँग पैसा धेरै छ, तिमीहरू त करोडौँको लाइफ इन्सुरेन्स गर्लाउ, तर त्यो घटाउन लागि त्यो ट्याक्समा त्यो डिडक्ट गरेपछि त हाम्रो त करै उठ्दैन नि त भन्छ। त्यही भएर जतिको लाइफ इन्सुरेन्स गरेर हामीलाई थाहा छैन, हामीहरूले म्याक्सिमम चाहिँ 40,000सम्मको लिमिट गर्न सक्छौँ ट्याक्स घटाउन भन्छ के। अनि अब यो गरौँ एक्चुअल। अनि त्यस्तै हेल्थ इन्सुरेन्स प्रिमियम गरेको छ भने सेम म्याक्सिमम 20,000सम्म दिन्छ सरकारले छुट करमा। एक्चुअल गरौँ, एक्चुअल म्याक्स, म्याक्स यो हामीलाई थाहा छ 40,000। यहाँ एक्चुअल कति दिएको छ हेल्थ इन्सुरेन्स प्रिमियमको? हेल्थ इन्सुरेन्स प्रिमियम 35,000 छ है। He paid health insurance premium 35,000, 1, 10, 100, 1000, 10,000। अब यिनीहरूमध्ये पनि जुन कम छ, यो कम छ नि त, यो र योमा यो कम छ, यो यता लेख्छौँ, ए भयो। अनि डी नम्बर एक्जेम्सन अनि एचआइपी भएको भए लेख्थ्यौँ, छैन। अनि अरू कुनै छुटहरू यस्तो छ भनेपछि हामी आफै बुझिहाल्छौँ, एक दुई क्वेसन अझै गर्दा। अहिले चाहिँ केही छैन है। ल अहिले ल यो क्वेसन सकियो, ल यति गऱ्यो। यो डिब्बा के को डिब्बा हो? यो दोस्रो नम्बर डिब्बा के हो? ट्याक्सेबल इन्कमको डिब्बा हो नि, ट्याक्सेबल इन्कम। ल यो सक्यो है त। Total taxable income, total taxable income कति भयो? एक लाख बाह्र लाख, यो 12,55,700मा 1,76,400, 30,000 र 35,000 घटेर, एकछिन अझै भन्छु है म यो यतैबाट। ए यसमा यो घट्यो, यो घट्यो, अनि यो घटेर आउँछ कति? 10,14,300। 12 लाख हाम्रो इन्कम थियो, 12,55,700 इन्कम थियो। हामीले कसरी कसरी 10 लाखसम्म निकाल्यौँ। अब 10 लाखमा चाहिँ ट्याक्स लाग्छ है। ल यो पनि सकियो। ल फाइनल स्टेप। अब सी डिब्बाको नाम भनेको थिएँ मैले, पहिलो डिब्बा इन्कमको डिब्बा, दोस्रो डिब्बा ट्याक्सेबल इन्कमको डिब्बा, तेस्रो डिब्बा चाहिँ कति ट्याक्स तिर्छौँ त हामीहरूको total tax amount, calculation of total, मतलब ट्याक्स टोटल भन्दा पनि भयो, tax liability, total tax liability भन्दा पनि भयो, ट्याक्स लाइबिलिटी ट्याक्स पेएबल जे भन्दा पनि भयो है, tax payable PAYABLE particular RS यो भयो। अब जस्तै 10 लाख छ, 10 लाख सरकारले चाहिँ अब यसको 10% काट्ने कि 20% काट्ने कि त्यो भन्छ कि, अब कति काट्ने भनेर त्यसको लागि पनि एउटा नियम छ। त्यसको लागि ल डिब्बा 3 लेखौँ है, DIBBA डिब्बा 3। डिब्बा 3मा चाहिँ के हुन्छ भनेपछि सिङ्गल, अब यहाँ सिङ्गल कपाल यिनीहरूको पनि फरक पर्छ है यसमा, COUPLE couple tax rate. अब सिङ्गललाई कति ट्याक्स पर्ने, कपाललाई कति ट्याक्स पर्ने भनेर हो क्या यो। अब इन्कममा सुरुको 5 लाख इन्कम, सुरुको 5 लाख इन्कममा सिङ्गललाई 1% ट्याक्स पर्छ के। अनि बिजनेसमा चाहिँ निल हुन्छ है, बिजनेसलाई प्रमोट गर्न बिजनेसमा चाहिँ सुरुको 5 लाखमा 1% पनि ट्याक्स लिँदैनन्, तर इम्प्लोइमेन्टवाला च्याप्टर हो नि त यो, त्यही भएर यसमा चाहिँ सुरुको 5 लाखमा 1% ट्याक्स लाग्छ। कपललाई चाहिँ 1 लाखको हल्का हल्का सजिलो हुन्छ, कपललाई चाहिँ 1 लाख बढाइदिएको हुन्छ, 1 tens hundred thousand 10,000 lakh. कपललाई 6 लाखको 6 लाखसम्म 1% दिन्छ। अनि त्यसपछि चाहिँ 2 लाख, म के हो अहिले भन्छु यो। सुरुको 5 लाखमा सिङ्गलमा 1%, कपलमा 1% होइन, मतलब सुरुको 6 लाखमा 1%, त्यसपछि सब सेम, सब सेम। अनि दोस्रो 2 लाखमा चाहिँ 10% ट्याक्स लाग्छ, तेस्रो 3 लाखमा चाहिँ 20% ट्याक्स लाग्छ, त्यसपछि 30% लाग्छ 10 लाखमा, त्यसपछि 36%, म्याक्सिमम् 36% ट्याक्स लिन्छ है। हाम्रो स्लिपिङ पार्टनर जो सरकार छ नि त, त्यसले मैले योभन्दा अगाडिको उसमा पनि पढाएको थिएँ यो, त्यो हेर्नु होला, त्यो हेर्न धेरै जरुरी छ। यो म भन्दैन, अब यो एक्सप्लेन गर्दैन। मैले योभन्दा अगाडिको त्यो भिडियोमा सर्टकट ट्रिक भनेर त्यसमा चाहिँ मैले यो एक्सप्लेन गरेको छु क्लियर, लामो हुन्छ भिडियो। ल सुरु गरौँ। फर्स्ट कति हो? फर्स्ट हामीले 5 लाख हो नि त सुरुमा। अब यसमा यसलाई चाहिँ यो चाहिँ सिङ्गल हो कि कपल हो थाहा पाउन चाहिँ, यदि सिङ्गल हो कपल हो, सिङ्गल हो चाहिँ भन्दैन, कपल हो चाहिँ भन्छ है। यदि कपल हो भनेको छैन भनेपछि हामीले सिङ्गल नै एज्युम गर्नुपर्छ है। जस्तै कोही एमआरएस मिसेस होला, तर मिसेस हो भने कपल मान्नुहुन्न कि, यदि कपल हो भनेपछि डाइरेक्ट मेन्सन गर्छ, मेन्सन गरेको छैन भनेपछि हामीले त्यसलाई सिङ्गल मान्नुपर्छ। फर्स्ट आरएस 5 लाख, टोटल हाम्रो 10 लाख छ कर लाग्ने एमाउन्ट, सुरुमा 5 लाख, 1 tens hundred thousand 10,000 lakh at 1%, सुरुमा 5,000 कर तिरे हाम्रो सबैभन्दा भरपर्दो पार्टनरलाई। अनि नेक्स्ट आरएस कति छ? दोस्रोमा चाहिँ हामीहरूले 5 लाख 10 लाखमा 5 लाख कर तिर्छ है। अब 5,14,300 बाँकी है। अब 5,14,300 यो मैले रफ गरेको मात्रै, अब 5,14,300को कर तिर्न बाँकी छ, तर एकैचोटि तिर्न पाउनु हामीहरूले 5 लाखको, किनकि दोस्रो स्टेपमा हामीले 2 लाखभन्दा बढीको तिर्न पाउनु कि। त्यसपछि 2 लाखको तिर 1 10 100 thousand 10,000 lakh at 10%, यसमा चाहिँ 20,000 आयो। नेक्स्ट, त्यसपछि सरकारले अझै यहाँ नयाँ यहाँ रेटै बनाएको छ। त्यसपछि चाहिँ हाम्रो कति बाँकी रह्यो? 5,14,300मा हामी 5,14,300मा 2 लाखले तिर्यौँ, अब 3 लाख बाँकी रह्यो है। 3,14,300 बाँकी रह्यो। अब यसमा चाहिँ हामीले 3,14,300मा तिर्न पाउनु कि, किनकि तेस्रो स्टेपमा चाहिँ 3 लाखमा मात्रै तिर भन्छ कि। यो एज्युम सिङ्गल गर है, यहाँ एज्युम्ड सिङ्गल, सिङ्गल एज्युम गऱ्यो नि त हामीहरूले यो। नेक्स्ट आरएस 3 लाख, 1 10 100 thousand 10,000 lakh at 20%, यो कति आयो? 60,000। अनि त्यसपछि चौथो स्टेपमा चाहिँ हाम्रो 14,000 कति बाँकी रह्यो? 14,300 मात्र बाँकी रह्यो। 14,300 भनेको हाम्रो अब 10 लाख चाहियो फोर्थ स्टेपमा, तर छैन, त्यही भएर हामी ब्यालेन्स गर्छौँ है। ब्यालेन्स आरएस 14,300 एट 30% लाग्यो है यसमा। ए 30% यो 20% यो माथि माथिको यो रेटहरू यो साइडको त्यो लेखिरहेको छौँ। यो कति आउँछ? 14 कति आउँछ भनेपछि यो 42,000 आउँदो रहेछ। 42,000 ए 4290 आयो। अब यो सकियो ल, क्वेसन सकियो। यो टोटल ट्याक्स लायबिलिटी ए कति आयो यो? 89,290 आयो। ल अब यसमा चाहिँ एक दुई कुरा अझै घटाउनु पर्ने छ। सिम्पल धेरै क्वेसन, कुनै कुनै क्वेसनमा यतिमै सकिन्छ, कुनै कुनै क्वेसनमा चाहिँ ल यो पनि छुट गर्नु त्यो पनि छुट गर्नु भन्छ कि। अब छुट गर्नुपर्ने कुराहरू थर्ड डिब्बाको, अब थर्ड डिब्बाको लास्ट स्टेपमा है, डिब्बा थ्रीको लास्ट स्टेपमा घटाउनु मिल्ने चिजहरू, लेस गर्न मिल्ने चिजहरू, यसमा चाहिँ के के लेस गर्न मिल्छ भनेपछि अब जस्तै मैले यो मैले तिर्नुपर्ने कर हो, तर मैले एडभान्समा तिरेको, मैले एडभान्समा तिरेको छु भनेपछि त्यो घटाउनु मिल्यो नि त। यहाँ less advance tax paid छ कि नै पहिला हेर्ने, छैन भनेपछि यो पोइन्ट लेख्नु पर्दैन है फेरि, तर यहाँ के के लेख्नुपर्छ भन्ने पोइन्टहरू लेखिदिन्छु म। Less advance tax paid अनि एक भयो। दोस्रो पोइन्ट चाहिँ घटाउनु मिल्ने देखायो छ भनेपछि मात्रै घटाउनु त जरुरी छैन। दोस्रो चाहिँ मेडिकल ट्याक्स क्रेडिट, यदि मेडिकल खर्च छ भनेपछि त्यसमा चाहिँ छुट दिन्छ क्या सरकारले, अलिकति छुट दिन्छ, खालि टाइम पास गर्न छुट दिन्छ।
अनि तेस्रो चाहिँ अरू के छ? Tax rebate. Tax rebate, यो ट्याक्स रिबेट भनेको के हो अहिले भन्छु म। यो तिनवटा पोइन्ट भयो, अरू पनि होला, कुनै क्वेसनमा आयो भने गरौँला, नत्र स्किप गर्दा हुन्छ क्या, त्यो जरुरी छैन। अनि याद गर्नु पनि पर्दैन क्या, जरुरी छ भनेपछि क्वेसनमा देखेको हुन्छ, देखेपछि लेखिदिने, छैन भने चाहिँ स्किप गरिदिने। अब एडभान्स ट्याक्स पेड बुझेँ, अनि मेडिकल ट्याक्स क्रेडिट र ट्याक्स रिबेटको बुझाउँछु है। मेडिकल ट्याक्स क्रेडिट भनेको चाहिँ यसमा गरौँ। मेडिकल ट्याक्स क्रेडिट यसमा चाहिँ यसले क्लेम गरेको छ है, He claimed medical expenses 20 lakh। Claim नगरेको भए पनि मेडिकल ट्याक्स यदि मेडिकल एक्सपेन्स मेडिकलबाट मेडिकलको कुरा गरेको छ भनेपछि हामीले फाइनलमा देखाउनै पर्छ है, मेडिकलमा ट्याक्स छुट हुन्छ क्या। ल, लेस मेडिकल ट्याक्स क्रेडिट। यसमा चाहिँ सरकारले के भन्छ कि ल मेडिकलको घटाइदियो भन्छ, खालि टाइम पास गर्न मात्रै भन्छ है। 15% अफ 20,000, 20,000 छ नि त त्यहाँ क्वेसनमा दिएको। अनि यो कति हुन्छ? 3,000 भयो। अझ 3,000 यहाँ, ल 3,000 पनि घटाउनु दिन्न कि, ए 3,000 घटायो भने त धेरै धेरै घट्छ क्या, हाम्रो त राजस्व कम उठ्छ क्या सोध्छ। अनि त्यही भएर त्यो पनि दिन्न। त्यही भएर यसको पनि म्याक्सिमम् लिमिट राखिदिउँ त भन्छ, यसको पनि म्याक्सिमम् लिमिट राखिदिउँ भन्छ, म्याक्सिमम् 750, टाइम पास गर्न। त्यही भएर 750 यहाँ घटाउने। अनि त्यसपछि यदि अहिले क्वेसनमा 20,000 भन्यो होइन, कति कति बेला मेडिकल एक्सपेन्सेस 500 मात्रै छ अरे, मेडिकल एक्सपेन्सेस 500 रुपियाँभन्दा तल छ भनेपछि त्यो देखाउँदै नदेखाउने है, न खर्चमा देखाउने, यहाँ कतै देखाउनु पर्दैन, न यहाँ पनि गर्नु पर्दैन फेरि त्यो। अनि यो भयो। अनि त्यसपछि यो चाहिँ दियो। अनि त्यसपछि अर्को हुन्छ, यो मैले भने त एउटा यो ट्याक्स रिबेट। ट्याक्स रिबेट भनेको चाहिँ फिमेलहरूलाई चाहिँ ट्याक्स रिबेट मिल्छ क्या। जस्तै यो छैन, यो कति 79,290 रुपियाँ, यसमा चाहिँ 10% ट्याक्स छुट गर्दै भन्छ कि। यो ट्याक्स रिबेट भनेको 10%, 10% यो लेख्नु होला है, 10% WOMANON, यो फिमेललाई मात्रै दिन्छ कि यो। अब फिमेललाई पनि कस्तो फिमेललाई दिन्छ भनेपछि जो लाटोहरू हुन्छन् नि तिनीहरूलाई दिन्छ। लाटोहरू कुन सेन्समा भनेपछि जस्तै जसको यो इन्भेस्टमेन्टबाट, यो क्वेसन त फिमेलवाला क्वेसन होइन, कसलाई त्यो 10% ट्याक्स रिबेट दिन्छ भनेपछि जसको यो इन्भेस्टमेन्टबाट कमाइ हुन्न नि, जो इन्भेस्टमेन्टबाट कमाइ गर्न सक्दैन तिनीहरूलाई चाहिँ ट्याक्स रिबेट दिन्छ 10%। अनि जो चाहिँ इन्भेस्टमेन्ट गरेर आफ्नो पैसा, आफ्नो स्यालेरीको पैसा इन्भेस्ट गरेर पैसा कमाइरहेको हुन्छ, सरकारले के सोध्छ, ए यिनीहरू त अगाडिदेखि बाठा छन्, यिनीहरूलाई बाठो छन् किन दिनु यिनीहरूलाई भनेर त्यो ट्याक्स रिबेट गर्दैन क्या। अनि त्यही भएर जसको इन्भेस्टमेन्ट निल छ त्यसलाई मात्रै ट्याक्स रिबेट पाउँछ, तर केटालाई होइन, केटीहरूलाई मात्रै फेरि। त्यही भएर यो क्वेसन केटाको हो, यो पनि लेख्न जरुरी भएन। त्यो भनेसँगै म्याक्स यो भयो, यति मात्रै हो घटाउने, यो आउनु बित्तिकै भयो ल। अगाडि नै हामीले ट्याक्स लाइबिलिटी लेखाएको थियौँ, यो हाम्रो के हो? ट्याक्स लाइबिलिटी, ट्याक्स पेबल हुन त एउटै यो कुरा, तर पहिलो यो लेखिदियो अनि घटाउनु पर्ने भएपछि पछिको उसलाई चाहिँ ट्याक्स पेबल लेखिदिने, ट्याक्स पेबल। यो घटाएर कति आयो? 88,540। ल यो आन्सर भयो, यो क्वेसन सक्यो। अब यस्तै 2 या 3 क्वेसन अझै गऱ्यो भनेपछि यो च्याप्टर पुरै कभर हुन्छ। कभर हुने बित्तिकै यो च्याप्टर पुरै आयो, 10 मार्क्स 12 मार्क्स यो च्याप्टरबाट आउँछ। अनि यसको 50% 60% कुराहरू यसपछिको इन्कम फ्रम बिजनेस अनि इन्कम फ्रम इन्भेस्टमेन्ट च्याप्टरमा पनि काम लाग्छ क्या। यो सेम कन्टेन्ट यही हुन्छ, भित्र यही हुन्छ, जो इम्प्लोइमेन्टबाट आएको पैसा हुन्छ त्यो हटेर बिजनेसको एड हुन्छ क्या त्यसमा, त्यति मात्रै हो। अनि एउटा अर्को कुरा भनिदिन्छु, जस्तै एडभान्स ट्याक्स पेड छ भनेपछि हामीहरूले एडभान्स ट्याक्स पेड लेस गर्ने, किन घटाउनु पर्छ नि त, ट्याक्स तिर्ने यो ट्याक्स तिर्सकेको छ, मतलब घटाउनु पऱ्यो हामीहरूले। Advance tax paid कति? 89,000। ए हामीले 1 लाख एडभान्स तिर्यौँ लिएर, जस्तै एडभान्स तिर्यौँ भनेपछि अब यो घटाउने, अब घटाएपछि कति आउँछ? 11,000, 10,710 कति कति आउँछ होइन, लगभग आयो, सपोज आयो भनेपछि यसको नाम चाहिँ फेरि ट्याक्स रिफन्डेबल भयो, यो फिर्ता आउने भयो, DABL tax refundable भयो, यो फिर्ता आउने। तर यो अहिले छैन, कुनै क्वेसनमा आएपछि गरौँला। ल सक्यो, योसँग यो क्वेसन सक्यो। अब यसपछि दुईवटा या तिनवटा क्वेसन अझै गरौँ, तिनवटा क्वेसन अझै गर्ने बित्तिकै यो च्याप्टर पुरै क्लियर भयो।